जसलाई हामीले महामानवको उपनाम दिएका छौँ, उपाधि दिएका छौँ, हामीले युग पुरुष भनेका छौँ, अमर भनेका छौँ, सम्राट भनेका छौँ। अनेकन हामीले उपाधिहरू उपनामहरू दिए तापनि ती सबै उपनामहरू सायद कम्ती नै हुन्छ होला जस्तो हामीलाई लाग्छ। किनकि म स्वयं पनि र म लगायत धेरैजना साथीहरू आज राजनीतिमा हुन्थ्यो कि हुँदैन थियो त्यसको कुनै ग्यारेन्टी छैन। यदि डाक्टर गोपाल गुरुङज्यू नजन्मिनु भएको भए र उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना नगर्नु भएको भए र यो मङ्गोल दर्शनको, मङ्गोल सिद्धान्तको स्थापना नगर्नु भएको थियो भने मलाई लाग्छ हामी धेरैजना मानिसहरू आज राजनीतिमा सायद हुन्थेनौँ होला। बाहुनवादी राज्य सत्ताले, बाहुनवादी सामाजिक व्यवस्थाले हामी तमाम 80% मूलवासी मङ्गोलहरूलाई आँखा भएर पनि हेर्न नसक्ने, देख्न नसक्ने, गिदी भएर पनि सोच्न नसक्ने, मुख भएर पनि बोल्न नसक्ने, बाउन नसक्ने त्यस्तो अवस्थामा पुर्याएका मूलवासी मङ्गोलहरूलाई आज डाक्टर गोपाल गुरुङज्यूले उहाँको दर्शनले आफूमाथि भइरहेको अन्यायको विरुद्धमा बोल्नको निमित्त र हामीमाथि कसले अन्याय गरिरहेको छ, हामीले पाउनुपर्ने हक र अधिकारहरू कसले खोसिरहेको छ भनेर सोच्न सक्ने बनाउने काम पनि उहाँकै दर्शनले गर्दा भएको हो। र आज डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको दर्शन र सिद्धान्तले भड्खालोमा जानै लागेको मुलुकलाई फेरि एउटा सही बाटोतर्फ डोर्याउने काम पनि भइरहेको छ। यसो हेर्दाखेरि हामी सामान्य मान्छे जस्तो पनि लाग्छ आफूले आफूलाई, तर यही मङ्गोल दर्शनको पछाडि हामी दौडिराख्दाखेरि यो दर्शनको, यो सिद्धान्तलाई, यो दर्शनलाई बोकेर हिँड्ने तमाम तपाईँ हामी नेता कार्यकर्तालाई देखेर यहाँका साम्राज्यवादी शासकहरू तर्सिरहेको स्थिति छ। हेर्दाखेरि हामी सामान्य मान्छे हो, हामी केही पनि होइन जस्तो लाग्छ, तर हामीसँग नभएर यो मङ्गोल दर्शन र सिद्धान्त बोक्ने ती साम्राज्यवादी हिन्दू आर्य बाहुन छेत्रीहरू तर्सिरहेको स्थिति छ। उनीहरूलाई पनि थाहा छ कि मङ्गोल नेसनल अर्गनाइजेसनदेखि बाहेक कुनै पनि राजनीतिक दलले, कुनै पनि दर्शन र सिद्धान्तले यो देश बनाउन सक्दैन भन्ने कुरा बाहुन छेत्रीलाई राम्रोसँगले थाहा छ। उनीहरू आफूलाई पनि थाहा छ हामीबाट यो देश बन्दैन भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ र उनीहरूको उद्देश्य पनि होइन यो देश बनाउनु, किनकि यो देश बन्यो भने यो देशको 80% मूलवासी मङ्गोलहरू हुने खाने भयो, समृद्ध भयो, राम्रो लाउन सक्ने र राम्रो खान सक्ने बन्यो भने बाहुन छेत्रीको थोरै स्वार्थमा, थोरै लोभमा हाम्रो मान्छेहरू पर्दैन। हाम्रो मान्छेहरू आफ्नो खुट्टामा आफै उभिन सक्ने भयो भने बाहुन छेत्रीले हाम्रो मान्छेलाई चुनावको बेलामा, निर्वाचनको बेलामा सस्तो मूल्यमा किन्न सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छेहरू किन्न नसक्ने, बिक्न छोड्यो भने बाहुन छेत्रीले कुनै पनि हालतमा निर्वाचन जित्न सक्दैन। यो कुरा बुझेर नै बाहुन छेत्रीले यो देशलाई कहिल्यै पनि विकसित बनाउन चाहेन। हामी यो देशको 80% मूलवासी मङ्गोलहरूलाई कहिल्यै पनि हराभरा हुन दिएन, किनकि उनीहरूलाई जहिले पनि यो देशको शासन सत्तामा रहनु छ र जबसम्म उनीहरू यो देशको शासन सत्तामा रहन्छ, जुन बेलासम्म हामी यो देशको 80% मूलवासी मङ्गोलहरू चेतनशील बन्न सक्दैनौँ, हामीले आफ्नो शत्रु र आफ्नो मित्रलाई ठम्याउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो आँखामा, हाम्रो चेतनामा पट्टी बाँधिदिएर हामीले हाम्रो मित्रलाई र हाम्रो शत्रुलाई कहिले पनि छुट्याउन नसक्ने बनाइराखेका छन् यिनीहरूले। त्यस कारणले गर्दाखेरि यो क्रम चाहिँ दिनानुदिन अब उदाङ्गो हुँदै गइरहेको छ। यो देशको 80% मूलवासी मङ्गोलहरूले यो मङ्गोल दर्शन पाएसँगै अहिले यो देश कसो कारणले बिग्रिरहेको छ, यो देश, यो मुलुक कसो कारणले गर्दाखेरि दिनानुदिन भड्कालेतिर गइरहेको छ, दिनानुदिन गरिबीतिर गइरहेको छ भन्ने कुरा पनि यहाँको बहुसंख्यक जनताले मूल्याङ्कन गरिरहेको छ, अवलोकन गरिरहेको छ। त्यस कारणले गर्दाखेरि जतिसुकै मिठो कुरा गरे तापनि, चिल्लो कुरा गरे तापनि, जतिसुकै मिडियामा उनीहरूले लगानी गरे तापनि, जतिसुकै चाहिँ जनताको ध्यान आफूतिर आकर्षण गर्न खोजे तापनि यो देशको 80% मूलवासी मङ्गोलले दिनदिनै आफ्नो साझा शत्रुहरू चिन्दै गइरहेको छ। त्यसै कारणले गर्दाखेरि अहिले बाहुन छेत्रीहरू चाहिँ डरिरहेको स्थिति छ। हुन त यहाँनिर कहिले पनि हाम्रो विषयवस्तुहरू संसदमा, सदनमा, मिडियामा कहिले पनि उठ्दैन। हाम्रो 80% मूलवासी मङ्गोलहरूलाई संविधानमा मूलवासी लेखिनुपर्ने।